नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ टेक्निक कुरो लिएर आइसकेको छु। तपाईहरुलाई आजको यो टिप्स निकै नै महत्त्वपूर्ण छ। अब तपाईहरुले नेपालमा घरमै बसी बसी मजाले आरामले दिनमा 3000 सम्म त्यो पनि मजाले कमाउन सक्नुहुन्छ। यदि तपाई अब अनलाइन बिजनेस गर्नुहुन्छ भने त्यो भनेको अब अनलाइन जुन मोबाइल टपअप छन्, जुन मोबाइल ब्याङ्किङ सेवाहरू छन्, अब तिनको युज गरेर यो समयमा मजाले तपाईले घरमै क्वारेन्टाइनको प्रयोग गरेर मजाले घरमै बसी बसी अब पैसा कमाउन सक्नुहुन्छ। तपाईहरुलाई आज म एउटा त्यस्तै एउटा जानकारी दिन गइरहेको छु। नेपालमा विभिन्न अनलाइन मोबाइल वालेटहरू छन्, ई सेवा, खल्ती, आइएमई पे, प्रभु पे, यस्तै विभिन्न पेहरू छन्, फोन पे यस्तै पेहरू छन्। तर तपाईहरुलाई आज म आइएमई पे को बारेमा निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। आइएमई पेले अझसम्म नेपालमा भएका विभिन्न जुन अनलाइन पेमेन्ट एपहरू छन् त्यो मध्येमा एउटा नयाँ एउटा घोषणा गरेको छ, चारवटा कुरा घोषणा गरेको छ। त्यसमध्येमा तपाईहरु निकै नै चकमा हुनुहुनेछ। तपाईले आइएमई पे बारेमा पहिले जानकारी भएको भए अझसम्म म कति कमाउने थिएँ भन्ने कुरा तपाईहरुलाई लाग्न सक्छ। आजको यो कुरा आइएमई पे सम्बन्धी छ, एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ, मैले आइएमई पे भर्खरै डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि सिम्पली आफ्नो चाहिँ प्ले स्टोरमा गएर यसलाई आइएमई पेलाई के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब यहाँनिर तपाईले यसलाई यहाँनिर फर्म गर्नुहोस्। अब यहाँनिर तपाईले देखिसक्नु भएको छ, अब रिचार्ज गर्दा 5% क्यासब्याक प्लस बोनस रकममा एनसेलमा नमस्तेमा तपाईले 100% बोनस पाउनुहुन्छ भने एनसेलमा 120% बोनस पाउनुहुन्छ। अर्थात् तपाईले अब रिचार्ज गर्दाखेरि तपाईले चाहिँ झन् धेरै बोनस पाउनुहुन्छ। अब यहाँनिर साथीहरू तपाईले यहाँनिर आइएमई पे को लागि तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर गरिसकेँ, तपाईले पनि सिम्पली गर्नुहोस्। यहाँनिर यो गरिसकेपछि अब यसलाई कन्टिन्युज गरिदिनु साथीहरू। यहाँनिर तपाईको मोबाइलमा एसएमएस गइसकेको छ। अब त्यो एसएमएस तपाईले यहाँनिर चाहिँ एउटा कोड आएको छ, त्यो कोडलाई 6 अङ्कको कोडलाई तपाईले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा अर्को मोबाइलमा कोड आइसकेको छ। अब म त्यो कोडलाई इनपुट गर्छु। तपाईले पनि सिम्पली यहाँनिर चाहिँ इनपुट गर्नुहोस् साथीहरू। एकदमै सजिलो छ, एकदमै फास्ट छ। तपाईलाई अब यहाँनिर म एकदमै महत्त्वपूर्ण कुराहरू जानकारी दिन गइरहेको छु। तपाईहरू यो कोड युज गरेपछि तपाईहरू एकदमै चकित हुनेछ। तपाईहरूले चाहिँ यो कुरा किन पहिले हामीले थाहा पाएनौँ अथवा यो कुरा बारे पहिले जानकारी पाएको भए अझसम्म हाम्रो यत्रो पैसा लस्ट हुने थिएन भन्ने कुरा तपाईहरूलाई चाहिँ ज्ञान हुनेछ। तपाईले सिम्पली यहाँनिर अब के गर्नु साथीहरू, कोड चाहिँ तपाईलाई चाहिँ आइएमई पेजले पठाएको कोड चाहिँ यहाँनिर इनपुट गरिदिनुहोस्। अब इनपुट गरिसकेपछि साथीहरू यसलाई कन्टिन्युज गरिदिनुहोस्। एकदमै सजिलो छ। पहिला आइएमई को खाता खोल्नु पर्ने हुन्छ, त्यस कारणले मैले तपाईहरूलाई, म पनि नयाँ हो त्यस कारणले मैले आइएमई पे को लागि यो नयाँ खाता खोल्दैछु साथीहरू। तपाईले सिम्पली अब खाता खोलिसक्यो साथीहरू, अब ढुक्क हुनुहोस्। तपाईहरूलाई यो सेक्रेट कुरा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यहाँनिर मैले भर्खरै खाता खोलेको छु, अब यसलाई अपग्रेड गर्नुपर्नेछ, तर म यहाँनिर अपग्रेड गर्दिनँ अहिले। सिम्पली अब यहाँनिरबाट म तपाईहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने साथीहरू, तपाईले अब आइएमई पेमा पैसा जम्मा गर्नु, जस्तै तपाईले चाहिँ जसरी ब्याङ्कमा पैसा राख्दाखेरि ब्याज आउँछ, अब आइएमई पेमा चाहिँ पैसा राख्दा पनि तपाईलाई ब्याज आउँछ। यसको मतलब अब तपाईले ब्याङ्कमा पैसा राख्नु र आइएमई पेमा पैसा राख्नुमा केही फरक छैन। जुनसुकै अरू अनलाइन जुन वालेटहरू छन्, ई सेवा, खल्ती, प्रभु ब्याङ्क, प्रभु पे, त्यस्तै चाहिँ फोन पे, यिनीहरूले चाहिँ जुन तपाईहरूलाई ब्याज दिँदैनन्, तर आइएमई पेले तपाईलाई चाहिँ ब्याज दिन्छ, त्यो पनि 4%। अब तपाईको मोबाइलमा 1000 भन्दा बढी तपाईको आइएमई पेमा पैसा छ भने अब तपाईले मासिक 4% ब्याज पाउन सक्नुहुन्छ। यो निकै नै महत्त्वपूर्ण कुरा छ साथीहरू, तपाईलाई म यहाँनिर जानकारी गराइहालेँ। त्यस्तै अब यहाँनिरबाट तपाईले चाहिँ अब फोन पेमा अझसम्म कुनैले पनि, जस्तै तपाईलाई चाहिँ कुरा गरौँ, तपाईको चाहिँ ई सेवा, खल्ती, प्रभु पे अथवा फोन पेले चाहिँ रिचार्ज गर्दाखेरि चाहिँ तपाईको चाहिँ जम्मा 2% चाहिँ रिचार्जको चाहिँ तपाईलाई चाहिँ बोनस दिन्छन् भने यसले अब टोटल तपाईलाई चाहिँ 5% बोनस दिन्छ। त्यो भनेको दोस्रो कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अरू फोन पेहरूभन्दा पनि आइएमई पेले अरूभन्दा डबल दिएको छ। अरूले 2% दिँदा यसले 5% दिएको छ, एउटा कुरा। दोस्रो कुरा तपाईलाई चाहिँ फोनमा अब चाहिँ तपाईले आइएमई पेमा मेरो पैसा थियो, अब झिक्न मिलेन, के गर्न मिलेन, न ब्याज आउँछ के आउँछ भनेर तपाईले चिन्ता लिनु पर्दैन, किनकि अब आइएमई पेले तपाईलाई हरेक महिना तपाईलाई 4% ब्याज दिन्छ। त्यो पनि पैसा 1000 भन्दा माथि हुनुपर्नेछ। यदि तपाईको आइएमई पे वालेटमा तपाईको 1000 भन्दा माथि पैसा राख्नु भएको छ भने अब चिन्ता नलिनुहोस्, मोबाइलमा राखेको पैसाले पनि अब ब्याज दिनेछ। तपाईले जसरी ब्याङ्कमा राखेको पैसाको ब्याज पाउनुहुन्छ त्यसरी नै मोबाइलमा राखेको पैसाको ब्याज पाउनुहुन्छ। अब यहाँनिर मैले 100 मा क्लिक गरेँ साथीहरू। 100 मा क्लिक गर्दाखेरि तपाईले यहाँनिर पिन कोड हाल्नुपर्ने हुन्छ। यो पिन कोड तपाईले यहाँनिर जेनेरेट गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ यहाँनिर त्यो गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईले चाहिँ पैसा कति हाल्ने हो तपाईले यहाँनिर चाहिँ टर्न बाई टर्न चुज गर्न सक्नुहुन्छ। यसरी गरेपछि तपाईलाई यहाँनिर देखाउँछ। त्यस्तै गरी साथीहरू अर्को कुरा तपाईको यहाँनिर के छ, अरूले 2% ल्यान्डलाइनको पैसा तिर्दाखेरि 2% दिन्छन् भने अब आइएमई पेले टोटल 5% दिन्छ। त्यो भनेको अरूभन्दा निकै नै फाइदाको कुरा हो। तपाईले 100 रुपियाँको रिचार्ज गर्दा अरूले जम्मा 1 रुपियाँ 98 पैसा तपाईलाई चाहिँ बोनस दिन्छन्, तर यसले चाहिँ के गर्छ, 5 रुपियाँ दिन्छ। त्यो पनि तपाईले 1000 गर्दाखेरि 50 रुपियाँ तपाईलाई नाफा हुन्छ। त्यसकारणले साथीहरू तपाईले अब आइएमई पेको यो चमत्कारी, निकै चमत्कारी योजना छ। तपाईले 4% बोनस दिन्छ, 5% बोनस दिन्छ। तपाईको 4% को दरले तपाईलाई अब तपाईको आइएमई पेमा भएको पैसाको पनि के दिन्छ, ब्याज दिन्छ। दोस्रो कुरो भयो। अब साथीहरू त्यस्तै गरी अब तपाईले यहाँनिर भएको पैसा तपाईले सेन्ड गर्न पनि सक्नुहुन्छ। इन्टरनेटको कुरा गर्दाखेरि इन्टरनेटमा यहाँनिर सबै इन्टरनेटहरू यसले चाहिँ प्रोभाइड गरेको छ साथीहरू। तपाईले जुनसुकै इन्टरनेटको पैसा पनि अब यहाँनिर तिर्न सक्नुहुन्छ। इन्टरनेटको पैसा तिर्दा पनि तपाईले यहाँनिर के गर्न सक्नुहुन्छ, बोनस पाउन सक्नुहुन्छ, मजाले बोनस पाउन सक्नुहुन्छ। यो सुविधा अरू फोन पे भन्दा यसमा बढिरहेको छ। तपाईले जस्तै यहाँनिर तपाईले अरू पनि देख्न सक्नुहुन्छ, निकै नै रिचार्ज गर्दा 5% क्यासब्याक पनि आउँछ। तपाईलाई चाहिँ अब 100 रुपियाँको रिचार्ज गर्नुभयो भने एन नमस्तेमा 100 रुपियाँको रिचार्ज गर्नुभयो भने तपाईको मोबाइलमा 200 रुपियाँ जान्छ र तपाईको चाहिँ मोबाइलमा तपाईको आइएमई पेमा के हुन्छ, 5% क्यासब्याक आउँछ। अथवा 100 रुपियाँको रिचार्ज गर्दा तपाईलाई 5 रुपियाँ के हुन्छ आइएमई पेको खातामा पनि आउँछ र तपाईको जुन मोबाइलमा रिचार्ज गर्नुभयो त्यसमा के हुन्छ, अब 100 रुपियाँ रिचार्ज गर्दा 200 रुपियाँ जान्छ। त्यस्तै गरी तपाईको एनसेलमा रिचार्ज गर्नुभयो भने साथीहरू अब तपाईले 120 रुपियाँ तपाईले बोनस पाउन सक्नुहुन्छ। 100 रुपियाँको रिचार्ज गर्दा अब तपाईको सम्बन्धित मोबाइलमा 120 प्लस 100 गरेर 220 रुपियाँ तपाईको मोबाइलमा रिचार्ज हुन्छ भने तपाईलाई यहाँनिर के आउँछ, 5% क्यासब्याक आउँछ। यसरी तपाईले अब घरमै बसी बसी आइएमई पेको प्रयोग गरेर मजाले तपाईले के गर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँनिर चाहिँ डिल गर्न पनि सक्नुहुन्छ। यहाँनिरबाट तपाईले अब विदेशबाट आएको रेमिटान्सहरू छन् भने सिधै तपाईले यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ साथीहरू, अब सिधै यहीँबाट अब तपाईले पैसा झिक्न सक्नुहुन्छ। विदेशबाट कुनैले रेमिटान्सबाट पैसा पठायो भने अब तपाईले के गर्नुपर्छ, अब कुनै पनि मोबाइल ब्याङ्क खोज्दै जानु पर्दैन। अब तपाईले आइएमई पेको प्रयोग गर्नुहोस् र यहीँबाट तपाईले आएको रेमिटान्स छ भने त्यो कोड यहाँनिर इनपुट गरेपछि त्यो पैसा यहाँनिर आउँछ। यहाँनिर आइसकेपछि अब त्यसलाई तपाईले के गर्न सक्नुहुन्छ, ब्याङ्कमा ट्रान्सफर गर्न पनि सक्नुहुन्छ अथवा तपाईले यहाँनिर राखे पनि किन तपाईलाई टेन्सन छैन, किनकि अब तपाईलाई आइएमई पेले 4% ब्याज दिन्छ। त्यस कारणले मेरो आइएमई पेमा त्यत्रो पैसा थियो, ब्याज पनि दिँदैन, त्यत्तिकै मेरो आइएमई पेमा राखेको ब्याङ्कमा भएको भए ब्याज आउँथ्यो, यहाँनिर भएको हुनाले ब्याज आएन भनेर चिन्ता लिनु पर्दैन। तपाईको आइएमई पेमा भए पनि तपाईलाई 4% ब्याज दिन्छ। त्यस कारणले तपाईले ढुक्क भएर अब आइएमई पे प्रयोग गर्न सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै साथीहरू। तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो च्यानल टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, यो भिडियो अन्य साथीहरूको लागि पनि सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा यदि तपाईहरूसँग कुनै सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि म टेक्निकल महेन्द्र बिदा हुन्छु। तपाईहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।